समग्र यहाँ उपस्थित प्राज्ञहरू र यसबाट लाभान्वित हुन यहाँनिर उपस्थित हुनुभएका सबै ज्ञान खोज्ने साथीहरूलाई म नमस्कार अर्पण गर्छु। 20 मिनटमा धेरै कुरो भन्न सकिँदैन, त्यसमा पनि आजभन्दा 3000 वर्षभन्दा उता विकास भएको मुन्दुम, त्यहाँभन्दा उता विकास भएको किराँत सभ्यता, यो धृष्टता हुन्छ। दोस्रो कुरो, म इतिहासको विद्यार्थी पनि होइन, म त कानुनसँग सम्बन्धित इतिहास खोज्ने क्रममा यसको बारेमा चासो लिएर कानुनको जुन भैँ खनेर लगाइएको छ त्यो खाडल चाहिँ जसमाथि भर बन्छ त्यो चाहिँ इतिहास र सभ्यता हुन्छ। म एउटा दुईवटा चिनिया विश्वविद्यालयमा पनि भिजिटिङ प्रोफेसरको रूपमा पढाउँछु। म यहाँलाई छोटो एउटा इन्डिकेट गर्न खोजेको के भने, यहाँ हामी न्यायका नौ सिंह हुन्छ भन्छौँ, अनि त्यसलाई चाहिँ उल्टो तरिकाले व्याख्या गरिँदो रहेछ। न्यायका नौ सिंह भनेपछि के पनि हुँदैन भन्ने तरिकाले चिनियाहरूले न्यायका 9 एङ्गल्सको बारेमा पढ्दो रहेछ र 9वटा एङ्गलले पनि न्याय गर्न सकिएन भने अर्को दसौँमा जाउँ भन्दो रहेछ। हामीलाई चाहिँ कोलोनाइजर्सहरूले के सिकायो भने न्यायको एउटा एङ्गल हुन्छ, त्यहीबाट हेर त्यही ठिक र बेठिक हुन्छ भन्ने कुराले अहिले म न्यायका नौ सिंह हुन्छन् भन्ने कुरो ठिक रहेछ भन्ने कन्क्लुजनमा पुगेँ। र पछिल्लोचोटि सिक्किमका केही साथीहरूले किराँत दर्शनको बारेमा लेखेका ग्रन्थहरू पढ्दाखेरि र म किराँती भूमिमा जन्मिएको मान्छे, त्यहाँका लोकोक्तिहरू, त्यहाँका किंवदन्तीहरू सुनेको मान्छे, अलिकति लिम्बूहरूसँग बढी सङ्गत भयो, त्यसकारण राई साथीहरूसँग कतिपय त्यो नमिल्न सक्छ। त्यसकारणले म हाम्रो न्याय प्रणालीको पृथकता खोज्ने क्रममा किराँत इतिहासभित्र छिर्याएँ। म भन्ने गर्छु, नेपालमा थोरै मान्छेहरू होलान् जसका दिमागमा जात भन्ने कुरै छैन, त्यो मध्येको एउटा म हुँ। म कुनै जात चिन्दिनँ। किन भन्दाखेरि मलाई 9 महिना मेरा आमाले पेटमा पालिन्, मेरा आमाले मलाई जन्माउन सकिनन्। परम्परागत ज्ञान बोकेकी एकजना लिम्बुनी बुढी जो सोडिनी थिइन्, उनले हात हालेर मलाई बाहिर निकालिन्। पछि म 8-9 वर्षको हुँदाखेरि यस मोराले त आमा झन्नै मार्यो, मैले हातले तान्नु पर्यो भन्नुहुन्थ्यो। त्यसकारण उनलाई मैले बाँचुन्जेल, उनी बाँचुन्जेल आमाकै रूपमा ट्रिट गरेँ। त्यसरी जन्माएको कारणले मेरो आमाको दुध आएनछ। मेरो छिमेकी तामाङको घर थियो, थेबिनी भाउजू भन्थ्यौँ, उनले उनका नानीलाई र मलाई समान दुध खुवाएर हुर्काई। त्यसकारण म तामाङको दुध खाएँ, बाहुनीका पेटमा बसेँ अनि लिम्बुनीले तानेर निकालेको। भनेपछि 3टा आमा छन् भन्छु। यदि यो तरिकाले हामीले हेर्न थाल्यौँ भने पहिचान पनि बाँच्छ र सद्भाव पनि बाँच्छ। त्यसकारण म कसैले राई भन्दा राई के हो पनि आउँदैन, कसैले बाहुन के हो भन्दा मेरो दिमागमा बाहुन पनि आउँदैन, बस म एउटा मान्छे हुँ भन्छु। मुन्दुमले यही भन्छ, मुन्दुमले राई चिन्दैन, लिम्बू चिन्दैन, बाहुन चिन्दैन, केही चिन्दैन। मुन्दुमले मान्छे चिन्छ, प्रकृतिको बारेमा कुरा गर्छ। यति भनिसकेपछि मैले यहाँहरूसँग भन्न खोजेको कुरो खासै धेरै उ छैन, केही कुरा राख्न खोज्छु। त्यो के भन्दाखेरि नेपालको जति पनि इतिहास लेखिएको छ, सोमसार पनि यहाँ हुनुहुन्छ, लेखिएको इतिहासमा या त नेपालको अर्थ उत्पत्ति अथर्ववेदबाट खोजिन्छ या हिमवत खण्डको हिम त्यो पुराणबाट खोजिन्छ। अलि परतिर जाँदाखेरि पण्डित भगवान लाल इन्द्राजीको 23 stone sculpture of Nepal भन्ने किताबमा पुगेर द्वापर युग सकिन 12 वर्ष बाँकी रहँदाखेरि नेपालको पहिलो उत्पत्ति भयो भनेर लेखिन्छ। त्यो मिति कति हो भन्दाखेरि उनको भनाइअनुसार इस्वी सम्मत सुरु हुनुभन्दा अगाडि 1775 वर्ष अगाडि हो भन्यो भने नेपालको पहिलो उत्पत्ति भएको डेट चाहिँ 1775 वर्ष अगाडि हो। त्यो यो सुमेरियन साम्राज्य, बेबिलोनियन साम्राज्य र हाम्रो देश एकैचोटि उत्पत्ति भयो र त्यही समयमा चाहिँ चीनमा याओ र यु राजाहरूले पनि देश बनाए र उनीहरूलाई आदिम एउटा विद्वान राजाको रूपमा चिनिन्छ। अब अहिले हाम्रो एकजना भारतीय राजदूत जो यहाँ आउनुभयो, उहाँ नेपालको आइडेन्टिटी के भनेर प्रश्न गर्दै हुनुहुन्छ। तर यो प्रश्न हामीले उहाँलाई दियौँ, यो सोध्नुपर्ने स्थिति। मैले धेरैचोटि सुनेको कुरो के हो भन्दाखेरि समुद्र काटेर नेपालीहरूले उता जानु हुँदैन भन्ने थियो र पहिलोचोटि विश्वयुद्धमा नेपालीहरूलाई लाँदाखेरि समुद्र काट्न पर्ने भयो। अनि त्यति बेला यहाँ पण्डितले पूजा गरेर ल काटेर त्यो समुद्रबाट उता लगे हुन्छ भन्ने थियो। हाम्रा मान्छे त बङ्गालको खाडीमा त पुग्दैन थियो, हाम्रो समुद्र त गङ्गा नदी रहेछ। अनि एउटा बडा सान्दर्भिक एउटा इतिहासमा एउटा गजबको मैले एउटा अहिले तथ्य पढेँ। यो professor emeritus doctor Yogendra Mishra, Patna विश्वविद्यालयको इतिहासको इन्डियामा चिरपरिचित प्राध्यापक, उनले बुद्धको बारेमा यो अर्ली लिच्छवीज भन्ने किताबमा के लेखेका रहेछन् भन्दाखेरि बुद्धले लिच्छवीहरूको वैशालीमा आक्रमण नगर भनेर सम्झाउन गए। बुद्ध नै पहिला त्यो नदी तर्ने मान्छे हुन्। बुद्धले गएर नालन्दामा त्याग तपस्या गर्नुभयो, तर त्यो गङ्गा नदी काटेर त उहाँ पनि जानुभएको थिएन, तर उहाँले त्यसलाई क्रस गरेर पटना जानुभयो र भीमविसारलाई सम्झाउनु भयो। ऊ बुढो भइसकेको थियो, उनको जेठो छोरो बडा बदमास थियो, अशोकको दाजु, र उसले वैशालीमा आक्रमण गर्ने योजना बनाएपछि यस्तो सभ्य राज्यमाथि किन आक्रमण गर्छौ? भीमविसार भन्छन् म रोक्छु जसरी पनि, म यो हुन दिन्न। भीमविसार अनि बुद्धलाई लिएर गङ्गाको किनारमा आउँछन्। उनलाई डुङ्गामा चढाएपछि उनी भन्छन्, महात्मा मैले यो खोला तर्नु हुँदैन, त्यसकारण म विवश छु, अब तपाईँ जानुहोस्। हामी पनि उता तर्दैनथ्यौँ, उनीहरू पनि यता तर्दैनथे। नेपाल किन बचेछ त्यहाँनिर एउटा कडी रहेछ। हाम्रो इतिहासले कहिले पनि हेरेन। हाम्रा इतिहासले अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, इतिहास हाम्रो रामबहादुरजी मेरो विद्यार्थी पनि उहाँहरूले बडा राम्रो कुरो उठाउनु भयो। इतिहास नखोज्ने त होइन होइन, इतिहासै खोज्दा पनि राजाका कति स्वास्नी थिए, टुँडाल कसले बनायो भन्दा त इतिहास केही पनि खोजिएन नि त। कसैको पनि इतिहास अपुरो छ आज। त्यही मारमा जनजाति आदिवासी नेपाली, मैले के भन्छु भन्दाखेरि हामी सबै पछाडि नेपाली राखेर बोलौँ, पहिचान पनि आउँछ, सद्भाव पनि आउँछ। जनजाति आदिवासी नेपाली, मूलवासी नेपाली, खस नेपाली, मधेसी नेपाली भनेर सिद्धियो नि। काहीँ न काहीँ हाम्रोमा यो अहिले एउटा विभाजन चाहिँ खसले खस मात्रै भन्ने, म खसान मात्रै भन्ने, अर्कोले म किराँत मात्रै भन्ने, अर्कोले म मधेसी मात्रै भन्ने भएको कारणले पनि हामीमा पृथकता आइरहेछ कि भन्दाखेरि पछाडि नेपाली जोडिदिउँ, बाँकी कुरो सबैले सबैको मान्नुपर्छ भन्ने अर्थमा हेर्दा यो हिमवत खण्ड अलग भूखण्ड थियो, यसका सभ्यता फरक थिए र गङ्गा नदीभन्दा दक्षिणपट्टि भारतवर्ष हो। हिमवत खण्ड कहिले पनि भारतवर्ष होइन, यो हिमवत खण्ड हो। तर न्याय नपाए गोर्खा जानु, ज्ञान नपाए काशी जानु भन्ने पुरेतवादले, यो पुरेतवादले हाम्रो ज्ञानको स्रोत उता बनायो। अनि वैदिक सनातन धर्मको ठाउँमा उतापट्टि सिन्धबाट आएका हिन्दूहरू र मुसलमानले चिनिदिएको हिन्दू धर्म अहिले हामी राज्य बनाउने भनेर कुरा गरिरहेछौँ। वैदिक सनातन धर्मप्रति आपत्ति गर्नुपर्ने कुरा छैन, त्यहाँ विज्ञान पनि छ, आध्यात्म पनि छ, रूढिवाद पनि छ। जो मुन्दुममा विज्ञान पनि छ, ज्ञान पनि छ, रूढिवाद पनि छ। सबै सबै धर्ममा यस्तो हुन्छ। तर हाम्रो धर्म रिलिजन होइन। रिलिजनलाई म्याक्स मुलरले ट्रान्सलेसन गरेर रिलिजन भनेकै धर्म भने हुनाले मुन्दुम जस्तो विज्ञानलाई पनि हामीले रिलिजन भन्यौँ र उनीहरूले रिलिजनको अर्थमा बुझे। बुद्धका ग्रन्थहरूलाई पनि रिलिजन भन्ने शब्द राखिदिएको हुनाले उनीहरूले यो पनि यो आस्थावादको रूपमा बुझे। अनि वैदिक सनातन ग्रन्थहरूलाई पनि त्यही भन्दाखेरि हामीले यो सबै कुरो नाश गऱ्यौँ भन्ने मलाई लाग्छ। त्यो आधारबाट हेर्दा मैले यहाँ एक शब्दमा के भन्न खोजेँ भने सङ्गठित राज्य नेपालमा कहिलेबाट बन्यो? मल्ल थियो, अनि के अरे सरी गोपाला थियो, अनि महिषपालाहरू थियो। ती राज्यका रूपमा थिएनन्, राष्ट्रका रूपमा मात्रै थिए। भनाइको मतलब गणका रूपमा मात्रै थिए। युरोपियनहरू राष्ट्रबाट राज्य बने, हामी राज्यबाट राष्ट्र बनेका छौँ। अनि हामीलाई अहिलेसम्म इतिहासमा के पढाइयो?
राष्ट्र राज्य नेसन स्टेटको कन्सेप्ट पढाइयो। आजसम्म स्टेट नेसनको कुरा त इतिहासमा कहिले पनि पढाइएकै छैन। यो कुरा खोजेर हेर्दाखेरि यहाँहरूलाई मैले राख्न खोजेको एउटा मैले खोज गरिराखेको अहिलेको कुरो के हो भने नेपाल राष्ट्र चाहिँ थियो, पपुलेसन थियो, टेरिटोरी थियो, अनि भाषा पनि थियो, सबै थोक थियो, तर त्यो राज्य व्यवस्थाको रूपमा सङ्गठित रूपबाट चलेको थिएन। त्यहाँ एकजना नायकले सबैलाई लडाउँथ्यो, सबैका खुकुरी हुन्थे, सबैका भाला हुन्थे, उनीहरू युद्धमा लड्थे, तर त्यो राज्यको रूपमा विकसित भएको थिएन। पहिलो राजा जसले नेपालमा सङ्गठित राज्य व्यवस्था निर्माण गरे उनी एलम्बर थिए। एलम्बरले किन सङ्गठित राज्य निर्माण गरे, किन उनलाई त्यो जस दिनुपर्छ भन्दाखेरि एलम्बरले पहिलो कुरो त किल्लाहरू निर्माण गरे। इतिहासमा देखिएको कुरो, इतिहासकारहरूले कुन कुन किल्ला क्रिएट गरे यो कुरो उहाँहरूले खोज्ने कुरा हो। दोस्रो, उनले न्याय प्रणाली विकास गरे। समृद्ध र व्यवस्थित न्याय त्यहाँभन्दा अगाडि थिएन। मत्स्य न्याय अर्थात् एक किसिमको यो नैतिक न्याय थियो। राजा कहाँ गयो, गुहार माग्यो, ल तैँले जितिस् भन्दा जित्यो। तर यसपछि संस्थाहरू बने, चार चारवटा अदालत बनाए एलम्बरले, लिङ्गवाल बने। अहिले मैले यो लिङ्गवालको अध्ययन गर्दाखेरि लिङ्गवाल काहीँ न काहीँ मिलिट्रीसँग सम्बन्धित कोर्ट हो जस्तो लाग्छ। त्यति बेला सैनिक राजाको अधीनमा सैनिक रहने र त्यो राजाको अधीनमा रहेको सैनिक अदालतले चाहिँ यो हो, यो होइन, यो जर्नेल निकाल, यो जर्नेल निकालेन, यसले युद्ध तोड्यो, यसले तोडेन भन्ने अर्थमा एउटा ठाडो जुन निर्णय दिने अदालत थियो त्यो लिङ्गवाल हो कि भन्ने अहिले म अनुमान गर्छु। मापचोक थियो, कर उठाउने अलग अदालत थियो, देवानी मुद्दा हेर्ने अलग अदालत थियो, क्रिमिनल ल हेर्ने अलग, क्रिमिनल फौजदारी न्यायको अलग अदालत थियो। यो व्यवस्था पनि एलम्बरले गरे र नेपालमा सङ्गठित र व्यावसायिक कृषि सुरुवात गर्ने राजा एलम्बर हुन्। त्यहाँभन्दा अगाडि हामी बढी पशुपालन र उम्रिएको चिज खोजेर खानेमा थियौँ, अर्थात् फोरेजिङ एजबाट एग्रिकल्चरको एजमा राजा एलम्बर पछाडि आयो। तेस्रो कुरो, धार्मिक यो मठहरू मन्दिरहरू बनाउने र त्यसलाई गुठीको रूपमा सरकारी दानहरू दिएर राज्यले संरक्षण गर्ने कुरा पनि राजा एलम्बरको रूपमा आयो। त्यसकारण मैले के भन्ने गरेको छु भन्दाखेरि नेपालको राज्य व्यवस्थाका निर्माता राजा एलम्बर हुन्। राजा एलम्बरको इतिहासलाई स्वयं यो राज्य र यो राष्ट्रले प्राथमिकता नदिएको कारणले किराँत यो जुन सभ्यता हो र मुन्दुम जुन ग्रन्थ हो त्यो पनि पछाडि पर्यो भन्ने मेरो तर्क छ। यो भन्दाखेरि मैले धेरै गाली खाएको छु, धेरै गाली खाएको छु। त्यो फेसबुकमा हेर्नुहोस्, म खोटाङमा गएर एलम्बरको बारेमा यो भनेको त बाहुन र अलिकति धेरै लिम्बू साथीहरूले गाली गरेका छन्, यो किन हो थाहा छैन। राई साथीहरू धेरैले यो सत्य हो है, यो नयाँ कुरा आयो भनेर लेखेको छ। केही 10% जति कमेन्ट गर्ने लिम्बू साथीहरू र बाहुनहरूले यति गाली गरे। त्यसकारण मैले एउटा कुरो स्पष्ट के भनेको छु भने आधुनिक राज्यको एकीकरण गरे पृथ्वीनारायण शाहले, उनी नेपालका निर्माता होइनन्, आधुनिक राज्यका नेपाल राज्यका निर्माता हुन्। अनि नेपाल राज्यको आदिम र पहिलो राजा राज्य बनाउने चाहिँ एलम्बर हुन्। यदि इतिहासमा हामीले यी दुईटा आधुनिक राजाहरू, यी दुईटा राजाहरू जसले आधुनिक नेपालको एकीकरण गर्यो र उनले त्यति बेला नेपाल एकीकरण गरेर एउटा सङ्गठित राज्य बनायो, त्यो सिमाना चाहिँ के भन्दाखेरि टिस्टादेखि पश्चिमसम्म, अनि त्यहाँ यो बनायो भने यी दुईजनालाई एकै ठाउँमा राखेर नेपालका निर्माता हुन् भनेर घोषणा गरेपछि मात्रै मान्छेले किराँत धर्म, किराँत सभ्यता र मुन्दुम पढ्न थाल्छ भन्ने मेरो भनाइ हो। त्यसकारण यसलाई सभ्यताको दृष्टिकोणबाट हेर्दाखेरि मैले देखेको चारवटा आध्यात्मिक ग्रन्थहरू वा वैज्ञानिक ग्रन्थहरू मैले पछिल्लोचोटि अलिकति गम्भीर रूपमा पढेँ। एक, चिनिया आध्यात्मको स्रोत ताओ त चिङ। ताओ त चिङ भनेको the way, बाटो, मार्ग, यो लाओजुको। अनि त्यसपछि मैले अलिकति गम्भीर रूपमा पढेको अर्को आध्यात्म र विज्ञान मिसिएको ग्रन्थ बुद्धको शिक्षा त्रिपिटिकाहरू। त्यसपछि अर्को भयङ्कर विज्ञान र आध्यात्म जोडिएको ग्रन्थ वैदिक सनातन धर्मको सांख्य दर्शन र अर्को प्रकृतिलाई जोड्ने अत्यन्तै राम्रो र अत्यन्तै प्रखर ग्रन्थ मुन्दुम। यो चार चिजबाट मैले निकालेको निष्कर्ष के हो भने हामीले 6 सभ्यता नेपालमा निर्माण गर्यौँ।
एउटा सिन्जामा खसान सभ्यता निर्माण गर्यौँ। त्यहाँभन्दा ओरतिर हामीले मगरात क्षेत्रमा गोर्खा समेतलाई मगरात सभ्यता डेभलप गर्यौँ। त्यहाँभन्दा पूर्वपट्टि आएपछि मेल्टेड, सबै जातिको मेल्टेड एउटा नयाँ सभ्यता नेवा सभ्यता निर्माण गर्यौँ। त्यहाँभन्दा तलतिर गएपछि हामीले मिथिला सभ्यता निर्माण गर्यौँ। अनि त्यहाँभन्दा परतिर अहिले रहेको किराँत सभ्यता जो पहिला यहाँ पनि थियो र तर थारू सभ्यता, छवटा सभ्यता निर्माण हिमावत खण्डमा भयो। र छवटा सभ्यता निर्माण गर्ने संसारमा एउटा मात्रै देश नेपाल हो, तर हामी सातवटा सभ्यताबाट साक्षित छौँ। भोट सभ्यता पनि छ हामीसँग, तर भोट सभ्यता हामीले निर्माण गरेनौँ, भोटले निर्माण गर्यो, त्यो तिब्बतले निर्माण गर्यो। तर त्यो सभ्यताका दुईवटा प्रमुख संस्कृतिहरू, अलिकति धेरै जनसङ्ख्या भएका संस्कृतिहरू छन्, त्यो एउटा तमु संस्कृति र दोस्रो चाहिँ तामाङ संस्कृति। उहाँहरूको भाषा पनि मिल्छ भने सात सभ्यता लिएर 3775 वर्षदेखि बाँचेको देश आजका इतिहासकारहरू, आजका विज्ञहरू, आजका भाषाशास्त्रीहरू, आजका तपाईँको ग्रामरियनहरू, लिङ्ग्विस्टिकहरूले यी चिजलाई, नेपालको इतिहासलाई हेर्न सही ढङ्गले नसकेको कारणले आज हाम्रा पहिचानका कुराहरू छन् र त्यहाँनिरबाट आएको छ। त्यसकारण म के भन्छु भने सभ्यताबाट हेर्न थालौँ, छवटा सभ्यता, सातवटा सभ्यताको गौरव गर्न थालौँ र प्रत्येक सभ्यतासँग जोडिएका सङ्ग्रहालयहरू बन्नुपर्छ, तिनीहरूको अनुसन्धान गर्ने विश्वविद्यालयहरू बन्नुपर्छ। त्यहाँ अनुसन्धान गर्नका लागि राज्यले कत्रा कत्रा गर्छ, एक एक अरब दुई दुई अरब रुपियाँ दिन नसक्ने होइन, त्यो दिनुपर्छ। सबैका भाषा, सबैका स्क्रिप्टहरू लेखिनुपर्छ र हामीले यी सभ्यताको बारेमा पाठ्यक्रमभित्र पढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अब यो मेरो मान्यता हो। यसरी प्रष्टै बोल्नुपर्छ, कुरा लुकाएर म बोल्न पनि जान्दिनँ। अब दोस्रो कुरो मैले के कुरो उठाइरहेको सभ्यतामा भन्दाखेरि मेरो चिनामा पल्लो किराँत लेखिएको छ, मेरा बाबुका चिनामा पनि पल्लो किराँत लेखिएको छ। मेरा बाबुले सधैँ गौरव गर्ने कुरो हामी पल्ला किराँतका मान्छेको त्यो लुकाएर बोल्ने चलन छैन। माझ किराँतको बारेमा म त्यति जान्दिनँ, म पल्लो किराँतको बारेमा जान्दछु। मेरो चिनामा किराँत लेखिएको छ। मेरो बाबु जो बाहुन हुन्, उनले जीवनमा कहिले पनि कहिले पनि मेची अञ्चलको नागरिक हुँ, पाँचथरको नागरिक हुँ भनेर हामी किराँत प्रदेशका मान्छे भने अहिलेका शासकहरूलाई किराँत प्रदेश नाम राख्न के कारणले चाहिँ अप्ठ्यारो पार्यो त? किनभने किराँत जात होइन, किराँत सभ्यता हो। त्यसकारण म जातले बाहुन हुँ, जसरी खालिङ, चामलिङ, बान्तवा जात हो, त्यसै गरी लाउती, त्यसै गरी जबेगु जात हो। जातले म बाहुन हुँ, तर सभ्यताले म किराँती हुँ। मेरो बोलीबाटै तपाईँहरूलाई लाग्छ नि यो लिम्बू गाउँकै हो भनेर। भनेपछि मेरो संस्कृति त्यहाँ जोडिएको छ। जन्मिने मेरो पूजा गर्ने भित्रको खोप्पो पो फरक होला त, तर मैले खाने पानी, खाने पानीको धारो, मैले पाल्ने वस्तु, मेरा घरका छेउमा कुद्ने सुँगुर, अनि त्यसपछि मौलो, त्यसपछि बलि दिने कुरा लगायत त म त्यही संस्कृतिभित्र छु नि त। 300 वर्ष भयो म त्यहाँ बसेँ भनेपछि म त्यहाँको सभ्यता भएँ, सभ्यताको प्रतीक हुँ। एउटा नेवार मुस्लिम पनि हुनसक्छ, अनि एउटा यादव क्रिस्चियन पनि हुनसक्छ, एउटा राई क्रिस्चियन पनि हुनसक्छ, एउटा बाहुन पनि क्रिस्चियन हुनसक्छ, एउटा अमेरिकन आएर हिन्दू पनि हुनसक्छ। भने जातले हो अमेरिकन होला, तर सभ्यताले हो नेपाली हो, नेपालमा बस्छ भने। त्यसकारण यो कुरालाई हामीले अनुसन्धान गर्नुपर्छ र म गौरवका साथ एकचोटि होइन, सबैभन्दा पहिला मैले यही भने हो। र किराँत प्रदेश नाम राख्न बारेमा हाम्रा किराँती साथीहरू धेरै चाहिरहनु भएको थियो, बोलिरहनु भएको थिएन, तर मैले टेलिभिजनबाट भने म किराँत प्रदेशको मान्छे हुँ, कोशी तोसी होइन, त्यसको त्यो नाउँ चाहिँ किराँत प्रदेश हुनुपर्छ, किनभने किराँत भने कसैको जात होइन, कसैको सभ्यता हो। यो किराँत भन्ने शब्द के रहेछ खोज्दै खोज्दै जाँदा ठ्याक्कै मैले भेट्टाइनँ, तर अहिले पछिल्ला किताबहरू हेर्दाखेरि जस्तो शाक्य भनेको जात होइन रहेछ। कपिल वस्तुमा एक नागरिकले अर्को नागरिकलाई, राजाले नागरिकलाई र नागरिकले राजालाई सम्बोधन गर्दा अहिले मौसुब भने जस्तो शाक्य भन्ने चलन रहेछ।
शाक्यहरू सुन्नुहोस् भन्यो भने त्यहाँ बसेका त्यो शाक्य भने सभ्य भन्ने अर्थ आउँदो रहेछ। खस पनि त्यही रहेछ, खस भने जात होइन रहेछ, खस पनि शब्द रहेछ सभ्यता जनाउने, सबै खसहरू सुन्नुहोस् भन्नका लागि रहेछ। मल्ल पनि त्यही रहेछ, त्यसकारण ठकुरी पनि मल्ल छ, नेवार पनि मल्ल छ। मल्ल भने सभ्य। किराँत पनि सम्बोधन गर्ने शब्द रहेछ। धर्मग्रन्थ मुन्दुम हो, किराँत मुन्दुम ग्रन्थ होइन। त्यसकारण मुन्दुम मान्ने त्यहाँका राई, लिम्बू, आदिवासी जनजाति नेपालीहरूलाई उहाँहरूमा सम्बोधन गर्दाखेरि महिलाले पुरुषलाई पनि किराँत, किराँतले महिलालाई पनि किराँत। अनि जसरी लिच्छवी भन्ने केही केही मूर्खहरूले यहाँ लेखा देख्छु, अनि ती त्यति बेला आएका लिच्छवी चाहिँ कहाँ गए भन्ने यहाँ लिच्छवी खोज्छन्। लिच्छवी भन्ने शब्द एक नागरिकले अर्कोलाई सम्बोधन गर्ने शब्द रहेछ। अनि त्यसकारण लिच्छवी कहाँ भेटिन्छ त अर्को ठाउँमा गएपछि। त्यसकारण हाम्रो सभ्यताको जग हेर्नुहोस्, हामी हरेक सभ्यताभित्र हामी सभ्य हौँ भन्ने अनुभूति छ र हामी सभ्य हौँ भन्ने जनजाति भएका कारणले हरेक व्यक्ति र यहाँ बस्ने हरेक नेपाली उसँग ज्ञान छ, उसँग विज्ञान छ, उसँग प्रविधि छ। अनि त्यसकारण ऊ चाहिँ के भने वैभवशाली छ र उसले चाहिँ के भन्दाखेरि आफूलाई एउटा समृद्ध मान्छेको रूपमा बचाउँदै आएको छ। तर दुर्भाग्य सबै हाम्रा सम्प्रदायभित्र मौलाएको पुरेतवाद, फेदाङबाले अर्कोलाई मन्त्र सारेन, पुरेतले अर्कोलाई मन्त्र सारेन, माथिल्लो शाक्य भन्तेले तलकालाई सारेन, गर्दा गर्दै हाम्रो विज्ञान पनि समाप्त भयो, ज्ञान पनि समाप्त भयो। आज कसका कारणले हामी ज्ञानका टुहुरा बनिरहेछौँ? किनभने बीचमा मौलाएको जुन यो आस्थावाद हो धर्मको नाममा, त्यसले सामाजिक संरचनामा तहगत जात व्यवस्था सृजना गर्नका लागि हरेक जातिभित्र त्यो तहगत जात विकास गर्नका लागि उसले सृजना गरेको अन्धविश्वासले हाम्रो ज्ञान सिद्धियो, हाम्रो विज्ञान सिद्धियो र हाम्रो सबै कुराहरू सिद्धियो। र त्यसलाई प्रतिस्थापन गर्न जहिले पनि तन्त्रको कुरा गरियो, तन्त्रको कुरा गरियो, तन्त्रको कुरा गरियो। त्यसकारण हाम्रा वैद्यहरू फेदाङमा परिणत भए, हाम्रा वैद्यहरू पुरेतमा परिणत भए। त्यसकारण यो कुराबाट पृथक तरिकाले हेऱ्यौँ भने हामीले आफ्ना आफ्ना संस्कृति, आफ्ना आफ्ना सभ्यतालाई यथार्थमा भन्ने हो भने यो पहिचानको मान्यता देऊ भनेर माग्नु नै लाजलाग्दो कुरो हो। र त्यसका बारेमा सरकार शासन गर्ने सरकार किराँत पनि होइन, लिच्छवी पनि होइन, खसा पनि होइन, मल्ल पनि होइन, केही पनि होइन, त्यो असभ्य सरकार हो भन्छु म। त्यसकारण छवटा सभ्यताको पहिचान र भाषा स्थापित नगरिकन नेपाल कसरी रहन सक्छ? यदि एउटा भाषा, एउटा धर्म र एउटा संस्कृतिलाई मात्रै जोगाउने प्रयत्न गर्यो भने नेपालको आयु केही सय वर्षमा समाप्त हुन्छ। तर हामीले यो छवटा सभ्यतासहित सातौँ बोट सभ्यता र संस्कृतिलाई पनि जोगायौँ, समृद्ध बनायौँ भने यी भाषाहरू एक अर्काका पूरक हुन्छन्। हामीलाई चाहिन त चाहिन्छ एउटा भाषा, सम्पर्क भाषा, अनि त्यसलाई नेपालीलाई कसले विरोध गरिरहेछ र? अघि बिहान हाम्रो के अरे रामबहादुरजीले भन्नुभयो, हामी भित्रै त्यस्ता मान्छेहरू छन् जसले विक्रम सम्वत होइन अर्को सम्वत अंशु वर्माले चलाएको सम्वत छ, अनि नेवा सभ्यता छ, होइन ती ल्याउँछन् भने ती ल्याउँ, किराँत सभ्यता, किराँत सम्वत छ, 5000 वर्ष पुरानो, यिनीहरूलाई प्रयोग गर्न सक्ने वैज्ञानिक आधार हुन्छ भने यिनलाई प्रयोग गरौँ। तर हामी माग के गर्छौँ? होइन अब अङ्ग्रेजीमा जाउँ, भाषा केमा अङ्ग्रेजीमा पढाउनु पर्छ सबै स्कुलमा। अनि त्यसपछि राईका छोरालाई, लिम्बूका छोरालाई, बाहुनका छोरालाई म क्लासमा उनीहरूले गर्ने टर्म पेपरहरूको प्रेजेन्टेसन आफ्नो भाषामा गर भन्छु, जान्दिनँ, गौरवसँग भन्छ जान्दिनँ, अनि म गाली गर्छु। अनि त्यो गालीलाई उनीहरू सेक्सुअलाइज गरेर युवराज सङ्ग्रौला त यौन दुर्व्यवहारी हो भन्ने भाषण लेख्न थालिसके। सभ्यताको विरुद्धमा काम गर्नेहरूले हामीहरू जस्ता मान्छेलाई प्रहार गरिराखेका छ। जगमानजीको यो के भन्दाखेरि यो जनजातिको बुद्धि हुँदैन भन्ने कुरा बिल्कुल गलत कुरा हो, त्यसलाई मान्दिनँ। तर उनले त्यहीँ अर्को कुरो बोलेका रहेछन्, त्यसलाई उनीहरूले कुरा उठाएनन्। तर छोरीहरू अहिले हाफ प्यान्ट मार्दै मार्दै माथि ल्याएर बस्छन् भन्ने कुरालाई यति गाली गरेको छ। यो कस्तो महिलावाद हामीले ल्यायौँ जसले हाम्रो मातृसत्ता समाप्त गरिरहेछ, कस्तो पितृसत्ता हामीले ल्यायौँ जसले हाम्रो संस्कार समाप्त गरिरहेछ। हाम्रोमा त तपाईँको हरेक हाम्रा धर्ममा श्रीमान र श्रीमती वा मेल र फिमेल दुईटाको नाम छ। हामी के भन्छौँ? श्री गणेशाय नमः, श्री सरस्वताय नमः भन्छौँ, होइन र? एउटाको मात्रै नाम आउँछ, सुम्निमा र पारुहाङ। यो हाम्रामा त सबै दुईटा छन्। दुईटा प्रकृति र पुरुषको दर्शनमा आधारित सबै सिद्धान्तहरू हाम्रा छन्।
प्रकृति र पुरुषमा आधारित भएर हाम्रा सबै दर्शनहरूले गरेका छन्। त्यसकारण म अब अन्तिममा एक मिनट लिएर कसरी सिद्ध्याउन चाहन्छु भने, अहिले मैले के भनिराखेको छु, यहाँहरूले मेरो टेलिभिजन लगायत हेर्नुभयो भने कहाँनिरबाट हाम्रो सभ्यतालाई फेरि पुनर्जागृत गर्न सकिन्छ भन्दाखेरि बुद्धले भने सुखका नाममा लम्पट नबना, यति सुख नगर कि त्यो तिमी त्यहीँनिर समाप्त हौ, औँसा जस्ता भएर सिद्धिन्छ।
भाइले तिमीलाई सिकाउनु भयो है, लाज हुन्छ।
त्यति त्याग पनि नगर जो तिमी खान नपाएर मर्छौ। त्यसैले हामीले हिँड्ने बाटो भने बिचको बाटो हो, मझिम पथ। त्यसलाई हामीले कानुनमा यो महासमताको थ्योरी भन्छौँ, ग्रान्ड इक्विटीको थ्योरी। यदि कोही अधि धनिक हुन्छु भनेर पनि गरेन र म तन्नम हुन्छु पनि भनेन भने त्यो बिचको बाटो नै समाजवाद हो। अघि रामबहादुरजीले भने हुनाले यो महासमताको थ्योरी नै समाजवाद हो, जसबाट मार्क्स इन्सपायर भएको छन्। तर पश्चिमका सबै विद्वानहरूले सिक्न चाहिँ यहाँबाट सिके, तर रेफरेन्स कहिले पनि हाम्रा ग्रन्थहरूको गरेनन्। त्यही यो बाटोबाट कारण र परिणामको थ्योरी लिएर यदि हामी गयौँ बुद्ध दर्शनको यो आधारबाट महासमताको थ्योरी भने हामी पुग्ने ठाउँ कहाँ हो त भन्दाखेरि त्यो वैदिक सनातनमा पाइन्छ, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, सबै सुखी र खुसी भए भने मात्रै संसारमा शान्ति हुन्छ। भनेपछि बुद्ध धर्मको यो पद्धति र ग्रन्थबाट हामी पुग्ने ठाउँ कहाँ हो? त्यो ठाउँमा हो सबै सुखी सबै खुसी। अनि यही हो नि समाजवाद भने। अनि त्यसलाई समन्वय केले गर्छ? मुन्दुमले के भन्छ? प्रकृतिसँगै बग, प्रकृतिसँगै हिँड। प्रकृतिको विरुद्धमा गयो भने प्रकृति नाश त गर्छ गर्छ, तिमी पनि नाश हुन्छ, यही होइन? भने यो तीनवटा दर्शनलाई राज्यले मेरा विभूति हुन् भनेर मान्न संविधानमा लेख्न के कारणले रोकेको छ? यसो भयो भने हाम्रो पहिचान स्थापित हुन्छ र हाम्रो लडाइँ सिद्धिन्छ। हामी नेपाली जनजाति आदिवासी बन्छौँ, हामी नेपाली खस, नेपाली मधेसी, नेपाली मगर, नेपाली थारू भन्छौँ। हामीले खोज्या यही हो। त्यसकारण म सभ्यताको आधारबाट हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो चाहिँ रहनसहन, हाम्रो प्राचीन यो औषधिको विज्ञान र हामीले निर्माण गरेका घट्ट जस्ता प्रविधिहरू, यसको आधारबाट स्थापित गर्न हामी समग्र नेपालीहरूले त्यति बेला मात्रै सक्छौँ जब नागरिक तन्त्र हुन्छ देशमा। त्यसकारण मैले त प्रष्ट भन्ने गरेको छु, राजाको राजतन्त्र, दलहरूको लोकतन्त्र, अब नागरिकले नागरिक तन्त्र खोज्नुपर्छ भन्छु। जबसम्म नागरिक प्रभावकारी हुँदैन, नागरिक दरो हुँदैन, तबसम्म राज्यले हेप्छ नै हेप्छ। त्यसकारण यो आधारबाट मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि हामी एउटा समृद्ध देशको निर्माणको लागि हामी एकैसाथ उठौँ, एकैसाथ लडौँ र भनौँ, जुन जुन 6वटा सभ्यता, 7वटा सभ्यताका विश्वविद्यालय बनाऊ, सङ्ग्रहालय बनाऊ, एलम्बरलाई पहिलो राजा घोषित गर, पृथ्वीनारायण शाहलाई दोस्रो निर्माता, यो आधुनिक नेपालको निर्माता भन, यो तीनवटा धर्मलाई संविधानमा हाम्रा विभूति हुन् भनेर लेख। अनि त्यसपछि हामी आफै एक हुन्छौँ, हाम्रा पहिचान स्थापित हुन्छन्, हाम्रा भाषा स्थापित हुन्छन्। त्यसकारण अब एक्ला एक्लै लडाइँ नगरौँ र एक्ला एक्लै युद्ध नगरौँ। जो लडाइँ गरे पनि सत्तामा बस्ने चाहिँ त्यही नै हुँदो रहेछ। सत्तामा बस्नेले जे बातको आए पनि त्यही हुँदो रहेछ, जे पन्थ आए पनि त्यही हुँदो रहेछ। त्यसकारण नागरिक युनाइट हुँ भन्ने मेरो हो। म यो बारेमा थोरै टिपोट मैले समयले धेरै राख्न सकिनँ। म यसमा लेख लेखिरहेको छु। म यहाँहरूलाई चाहिँ मेरो 12-14 पेजको रेफरेन्स सहितको लेख चाहिँ केही समय पछाडि दिन्छु। मसँग आज यहाँ चाहिँ केवल टिपोट मात्रै छ। मैले यति भने यो यहाँहरूले खोज्नु भएको थियो कि थिएन थाहा छैन, तर मेरो दुईटा कुरा थियो, सभ्यतालाई मान्यता दिउँ र पहिचान इस्टाब्लिस गरौँ, सभ्यतामा आधारित भएर पहिचान इस्टाब्लिस गरौँ र नागरिकहरू एक ठाउँमा सूत्रबद्ध भौँ र राज्यका विरुद्ध राज्यका लागि हामी सूत्रबद्ध भएर सँगै आन्दोलन गरौँ र सबै पहिचानलाई स्थापित गरौँ। मेरो भनाइ यति मात्रै हो। धन्यवाद।